नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म मेनुका श्रेष्ठ।
म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मन्त्रालय भागबण्डामा सहमति नजुट्दा आज पनि हुन सकेन मन्त्री परिषद विस्तार। तयारी पूरा गरेर भोलिसम्म सरकारले पूर्णता पाउने नेताहरूको दावी।
केपी ओली कम्युनिस्ट आदर्शबाट च्युत भइसकेको माधव नेपालको आरोप। एमालेका इमान्दार नेता एकीकृत समाजवादीमै आउने जिकिर। दुई प्रदेशमा पार्टीले मुख्यमन्त्री पाउने दावी।
कंग्रेसमा सिद्धान्त अनुसार आचरण गर्ने नेतृत्वको अभाव, सुकिला मुकिला हाबी हुँदा इमान्दार कार्यकर्ता पाखा लाग्दै। कोरोना जोखिमका कारण यस वर्षको चियापान कार्यक्रम स्थगित।
नेपालीहरूको महान चाड बडा दशैं सुरु। पहिलो दिन आज घर घरमा जमरा राखियो। अनुगमन फितलो हुँदा चाडपर्वको मुखमा उपभोक्ता मारमा।
र Pokhara Rhinos Everest Premier League इपिएलको फाइनलमा प्रवेश, भैरहवा 7 विकेटले पराजित। उपाधिका लागि चितवनसँग शनिबार प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। सत्तारूढ गठबन्धनको बैठकमा मन्त्रालय भागबण्डामा विवाद भएपछि आज पनि मन्त्री परिषद विस्तार हुन सकेन। गठबन्धनमा रहेका दलहरूले मन्त्रीको नाम करिब टुङ्गो लगाइसके पनि मन्त्रालय भागबण्डामै विवाद भएपछि मन्त्री परिषद विस्तार हुन नसकेको हो। गठबन्धनमा रहेका नेपाली कंग्रेसले 8, नेकपा माओवादी केन्द्रले 5, एकीकृत समाजवादी र जनता समाजवादीले 4-4 मन्त्रालय लिने सहमति भएको थियो। तर कुन मन्त्रालय कुन दलले पाउने भन्ने विषयमा दलहरूबीच कुरा नमिलेका कारण आज मन्त्री परिषद विस्तार हुन नसकेको बताइन्छ। यद्यपि आजको बैठकले प्रदेश नम्बर 1 र बागमतीको मुख्यमन्त्री एकीकृत समाजवादीलाई दिने सहमति गरेको बताइएको छ। झण्डै 3 महिनासम्म सरकारलाई पूर्णता नदिएको सत्ता गठबन्धनले बुधबार भागबण्डा टुङ्ग्याएको थियो। तर गठबन्धनभित्रकै दलको असन्तुष्टि र पार्टीभित्रको आन्तरिक व्यवस्थापनले थप समस्या निम्त्याएको छ। एक रिपोर्ट।
सरकार गठन भएको 85औं दिन पूरा गरेपछि बालुवाटारमा चलेको रस्साकसीले बुधबार सत्ता गठबन्धनका दलहरूबीच बल्ल बल्ल भागबण्डा मिलायो। तर भागबण्डा मिलाएको खबर बाहिरिन नपाउँदै यता माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले बाँडफाँटमा चित्त दुखाउँदै असन्तुष्टि प्रकट गर्यो। भागबण्डामा आफूलाई मन्त्रालयको संख्या कम भएको भन्दै असन्तुष्टि जनाएको समाजवादीले सरकारमा सहभागी नहुनेसम्मको चेतावनी पेश गरिरहेको छ। लगत्तै बिहिबार बसेको स्थायी कमिटी बैठक मार्फत संख्या थप्न र मन्त्रालय परिमार्जन गर्न गठबन्धनलाई सचेत समेत गराएको छ।
छलफल गरेर सङ्ख्याको विषय र मन्त्रालयको छ, त्यसमा केही फेरबदल गर्नुपर्ने साथीहरूको भनाइ छ। त्यहाँ सम्भव भयो भने फेरबदलपछि अनि त्यसमा त्यो फेरबदल अनुसार नाम पनि केही तलमाथि पनि हुनसक्छ। सामान्यतया चाहिँ उहाँले आज टुङ्ग्याएर आउनु।
गठबन्धनमा भएको भागबण्डा अनुसार कङ्ग्रेसले 8, माओवादीले 6, नेकपा एकीकृत समाजवादी र जसपाले 4-4 मन्त्रालय पाउने सहमति भएको थियो। 4 मन्त्रालय र 1 राज्य मन्त्री समाजवादीको भागमा परेको छ। भागबण्डामै चित्त दुखाएपछि नेकपा एकीकृत समाजवादीले मन्त्रीहरूको नाम समेत टुङ्ग्याएको छैन। यता उत्तिकै संख्या पाएको जसपाभित्र आकांक्षी धेरै हुँदा मन्त्री छान्नै सकस परेको छ। बुधबार र बिहिबार दिनभर छलफल गरे पनि जसपाले मन्त्रीको नाम टुङ्ग्याएको छैन। सरकारको नेतृत्व गरेको नेपाली कङ्ग्रेसमै प्रधानमन्त्री देउबालाई विपक्षी समूह मिलाउनै धौधौ परेको छ। बुधबार वरिष्ठ नेता रामचन्द्र पौडेलको निवासमा भएको छलफलमा महामन्त्री शशाङ्क कोइरालाले दिलेन्द्र प्रसाद बडु र डाक्टर मिनेन्द्र रिजालको नाम प्रस्ताव गरेका थिए। पौडेलले तेजुलाल चौधरी र पूर्व महामन्त्री प्रकाशमान सिंहले राजन केसीको नाम प्रस्ताव गरे। कङ्ग्रेसको कोटामा अब मात्र 5 मन्त्री बाँकी रहेका बेला देउबाले पौडेललाई 2 र सिटौला समूहलाई 1 मन्त्री पठाउन आग्रह गरेका छन्। तर पौडेल पक्षले आफूले 3 मन्त्री पाउनुपर्ने दावी गरेको छ। यसै कारण दलहरू पार्टीभित्रकै आन्तरिक गुटगत गल्फतीमा फसेपछि मन्त्री परिषदले पूर्णता नपाएको हो।
भर्खरै क्याबिनेट अब हामी उस्तै परे आज शपथ ग्रहण हुन्छ होला, पूर्णता पाउँछ। हाम्रो तर्फबाट हामीले सबै उत्पीडित समुदायलाई र अझ विशेष गरी महिलालाई चाहिँ अगाडि ल्याउने हामीले फेरि एउटा नयाँ क्याबिनेटमा हिजो मात्रै मैले गरेको निर्णय, तपाईँहरूले हाम्रो पार्टीले गरेको निर्णय हेरिहाल्नुभयो, 50% महिला पुर्याइएको छ। त्यसमा मधेसी, जनजाति, दलित सबै हाम्रो समाजका सबै समुदायलाई समेट्ने पनि कोसिस गरिएको छ।
सत्ता गठबन्धनको दोस्रो ठूलो दल नेकपा माओवादी केन्द्रले भने बुधबार नै मन्त्री परिषदमा पठाउने अनुहारहरू टुङ्गो लगाएको छ। माओवादीको तर्फबाट देवेन्द्र पौडेल, शशि श्रेष्ठ, महेश्वर गहतराज र राज्यमन्त्रीमा बोधमाया यादवलाई सिफारिस गरेको छ, जुन पहिलो पटक मन्त्री बन्न थालेका अनुहारहरू हुन्। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका नेता केपी शर्मा ओली कम्युनिस्ट आन्दोलन र आदर्शबाट च्युत भइसकेको आरोप लगाउनु भएको छ। आज नेकपा नेता भानुभक्त जोशीलाई पार्टीमा प्रवेश गराउँदै अध्यक्ष नेपालले यस्तो आरोप लगाउनु भएको हो। उहाँले नेकपा एमालेमै रहनका लागि अन्तिमसम्म प्रयास गर्दा र पछिल्लो समय राष्ट्रिय विधान महाधिवेशनमा भएको गतिविधि र सिद्धान्तका कारण जोशीले नयाँ क्रान्तिकारी पार्टी रोजेको बताउनुभयो। उहाँले नेकपा एमाले सबै हिसाबले पतनको दिशामा गएको बताउँदै नेकपा एमाले सामूहिक नभएर एक व्यक्तिको पार्टी जस्तो भएको बताउनुभयो।
परित्याग गरेर आएको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले अहिले सबै हिसाबले पतनको दिशामा गइसकेको बेहोरा पनि हामीले भर्खरै सुन्यौँ। अन्तिम समयसम्म प्रयत्न गर्दाखेरि समेत पनि त्यो पार्टीलाई ठिक ठाउँमा ल्याउन नसकिने भयो भन्ने निष्कर्षमा पुगेर र पछिल्लो कालको त्यो तमासा विधान महाधिवेशनको नाउँमा भेला गरिएका मानिसहरूको जमात र त्यसले अगाडि सारेका मान्यताहरू ती सबै चिजहरू देखेर।
कार्यक्रममा नेकपा एमालेबाट नेकपा एकीकृत समाजवादी पार्टीमा प्रवेश गर्नुभएका नेता भानुभक्त जोशीले 10 बुँदे सहमति तथा अन्तर पार्टी निर्देशन 12 का निर्णय समेत कार्यान्वयन नभएकोले पार्टी परिवर्तन गरेको बताउनुभयो।
हाल आएर 10 बुँदे सहमति तथा अन्तर पार्टी निर्देशन 12 का निर्णय समेत कार्यान्वयन नगरिँदा पार्टीका आम नेता कार्यकर्ताको मन भाँचिएको छ। पार्टी एकताका लागि कोसेढुङ्गाको रूपमा रहेको 10 बुँदे सहमति अपानी 12 को कार्यान्वयन नगर्ने, पार्टीमा फेरि पनि आग्रह पूर्वाग्रहको अवस्था यथावतै रहेको महसुस भएकोले केन्द्रीय कमिटीको सदस्य पदबाट राजीनामा गरेको छु र म आजैदेखि नेकपा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा समावेश भएको छु। म भानुभक्त जोशी, केन्द्रीय कमिटी सदस्य, नेकपा एमाले, मैले आजैदेखि यो सार्वजनिक गरेँ।
नेता जोशीलाई पार्टीका अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरूले स्वागत गरेका थिए।
अब बाँकी समाचार। राष्ट्रिय हितका विषयलाई कार्यसूची नै बनाएर साझा फोरममा पेश गर्न नसक्दा नेपाल जहिले आलोचित हुने गरेको छ। जटिल बन्दै गएको सीमा विवाद र राष्ट्रिय स्वार्थका अन्य थुप्रै विषयमा नेपाल प्रतिवादसम्म गर्न डराउने गरेको छ। एक रिपोर्ट।
मंगलबारदेखि नयाँ दिल्लीमा सुरु भएको नेपाल भारत सीमा सुरक्षा बैठक बिहिबार सम्पन्न भयो। नेपाल र भारत बीचको सीमा सुरक्षा र त्यहाँ हुने आपराधिक गतिविधि नियन्त्रण गर्ने र त्यसमा सहकार्य अघि बढाउने विषयमा सशस्त्र प्रहरी बल र भारतीय सीमा सुरक्षा बल एसएसबी बीच सहमति पनि भयो। तर भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन काटिदिएपछि गत साउन 15 गते बेपत्ता भएका दार्चुलाका जयसिंह धामीका विषयमा कुनै छलफल भएन। न दुई देशबीच देखिएको सीमा विवाद र एसएसबीको गलत व्यवहारबारे नेपालले नै कुरा उठायो, बरु भारतकै कार्यसूचीको कर्मकाण्डी पूरा गरेर नेपाली पक्ष फर्किने भएको छ। यस्ता खालका साझा मञ्चमा नेपालले देखाउने मौनताकै फाइदा उठाएर ज्यादती बढिरहेको छ, तर नेपाली पक्षबाट सशक्त प्रतिवाद हुने गरेको छैन। भारतीय सत्तारूढ दल भाजपाको निमन्त्रणामा बिहिबार नेपाली कंग्रेसका तीन नेता नयाँ दिल्ली प्रस्थान गरेका छन्। नेपाली कंग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतको नेतृत्वमा 3 सदस्यीय टोली भारत गएको छ। उनले भाजपाका अध्यक्षदेखि भारतीय विदेश मन्त्रीसँग भेट गर्ने कार्यक्रम छ। दुई देशका सत्तारूढ पार्टीको भेटघाटलाई आपसी असमझदारी, सीमा विवाद र एसएसबीको गलत व्यवहारबारे जवाब माग्ने उपयुक्त मानिएको छ। तर सीमा विवाद र जयसिंह धामीका विषयमा यहाँ पनि कुरा उठ्ने देखिएको छैन।
पार्टी तहमा छलफल हुने भएको हुनाले अब समग्र बाइल्याटरल इस्युहरूलाई समग्र त्यहाँ छलफल हुन्छ भनेर अपेक्षा गर्नु चाहिँ उपयुक्त हुँदैन। तर पनि हाम्रो जुन राष्ट्रका महत्त्वपूर्ण विषय वस्तुहरू छन्, दुई देश बीचको सम्बन्धसँग जोडिएका छन्, यस्ता विषयहरूमा छलफल हुँदा अवश्य पनि त्यो बुझाइको स्तर पार्टी नेतृत्व तहमा पनि बढ्छ।
नेपाल र भारतका सुरक्षा संयन्त्र तथा नेताहरूबीच निरन्तर भेटघाट र छलफल चलिरहेका छन्। तर आम नागरिकले सीमामा भोग्ने शास्ति र सुरक्षा फौजको ज्यानै लिनेसम्मको दुर्व्यवहारबारे कुनै पनि सरकार सशक्त रूपले उत्रिएका छैनन्। मूलत भारत रिसाउँछ कि भन्ने डरकै कारण नेपाल मौन बस्दा हेपाहा प्रवृत्ति झनै बढेको भन्दै सर्वत्र आलोचना हुने गरेको छ।
ढङ्गढङ्गी यो त के भन्दाखेरि सत्ता जोगाउनका निम्ति बनेको सरकार गठबन्धन सरकार हो यो। त्यो गर्दाखेरि मलाई पल्टाइदिएला कि फेरि मानसिकता त्यो होला कि एउटा ड्यासिङली फिगर हिजोको अवस्थामा एक तरिकाले त्यो आएको थियो। नेकपाको सरकार हुँदाखेरि अलिअलि विरोध गर्यो, त्यो अलिअलि विरोध गरे, कालापानीको इस्यु पनि उठायो, नक्साको कुरो पनि उठायो, आयो। त्यसले एउटा जनतामा त चेतना चाहिँ जगाइदिएको छ, यो ठाउँ चाहिँ हाम्रो भूमि रहेछ, यो ठाउँ हाम्रो भूमि रहेछ भन्ने कुरो एक खालको चेतना जगाइदिएको छ। बिचमा लकडाउनको समयमा कम्तीमा सिमानामा लगेर सशस्त्र प्रहरी राखिएको थियो, त्यसले पनि केही काम गरेको थियो।
राष्ट्रिय मुद्दामा राजनैतिक दलहरू नै विभाजित भएका कारण पछिल्लो समय वैदेशिक हस्तक्षेपले पिरोल्न थालेको जानकारहरू बताउँछन्। यसले नेपालको कूटनैतिक क्षमतामाथि समेत प्रश्न उठाइरहेको छ। सीमा विवाद जस्तै अर्को जटिल विषय यति बेला एमसीसी सम्झौता बनेको छ, जसबारे समेत नेपालले ठोस धारणा दिएको छैन।
मेरो सबैभन्दा पहिलो प्रयास चाहिँ सहमति गर्ने, एमसिसी पनि सहमति एउटा गर्ने हो। मैले भने हाम्रो हितमा छ भने पास गर्ने हो, हितमै छैन भने किन पास गर्ने? तर हितमा छैन भन्ने कुरा हामीले पहिला बुझौँ न। अनि समस्या के छ भनेदेखि एउटा विश्वसनीयताको, हामीले सुरुमै यो ठिक छैन है, हाम्रो हितमा छैन भनेदेखि नगरौँ, अहिले पनि छैन भनेदेखि भनौँ my dear friends, my dear American friends, हाम्रो हितमा हामीले पाएनौँ, प्लिज सरी भनौँ। तर हामीले सही त गरिसक्यौँ।
वैदेशिक हस्तक्षेप र भूराजनैतिक चलखेल नियन्त्रण गरी राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ जोगाउनु सरकार र राजनैतिक दलहरूको अनिवार्य दायित्व हो। तर राष्ट्रिय मुद्दामा समेत दलहरूको मतभेदले नेपालमा शक्ति राष्ट्रहरूको भूराजनैतिक प्रतिस्पर्धा जटिल र पेचिलो बन्दै गएको स्पष्ट देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ।
नेकपा एमालेका नेता विष्णु रिमालले आगामी पुस्ता श्रमजीवी वर्गको स्थानलाई मर्यादित बनाउन लाग्नुपर्ने बताउनु भएको छ। आज मर्यादित कामको लागि विश्व दिवसको अवसरमा जिफन्डले आयोजना गरेको कार्यक्रममा बोल्दै नेता रिमालले अघिल्लो पुस्ताले देशमा व्यवस्था परिवर्तनको लागि भूमिका खेलेको उल्लेख गर्दै आगामी पुस्ताले समाजमा श्रमजीवी वर्गको स्थानलाई मर्यादित बनाउन लाग्नुपर्ने बताउनु भएको हो। उहाँले श्रमजीवीको हक, अधिकार र मर्यादामाथि राज्यले तलमाथि गर्न खोजे त्यसका विरुद्ध एक भएर उठ्नुपर्ने बताउनुभयो।
सम्भवतः मर्यादित काम त के लोकतन्त्र नै कहाँ पुग्छ भन्न सकिँदैन। तपाईँ हामी यसमा चनाखो बन्नुपर्छ। म यति मात्रै भन्न चाहन्छु। यदि मर्यादित ठाउँबाट अमर्यादित काम हुन थाल्यो भने त्यसलाई मर्यादित बनाउनलाई पनि तपाईँ हामीले मेहनत गर्नुपर्छ, अरूले मेहनत गर्दैन। आजको समाज यति सभ्य हुनुमा तपाईँ हामीले धेरै रगत पसिना बगाएर बनेको हो, पुस्तौँदेखि भएको छ। हाम्रा हजुरबाहरू राणा शासन फ्याँक्न लाग्नुभयो हो, हाम्रा बाहरूले पञ्चायती शासन फ्याँक्नलाई लाग्नुभयो। हामीहरूले पञ्चायती शासनदेखि ज्ञानेन्द्रको सत्तासम्म फ्याँकेर गणतन्त्र ल्याउने काम गऱ्यौँ। अबको पुस्ताले यसमा अरू यस्ता खालको लडाइँ लड्ने होइन कि समाजमा अब मर्यादित श्रमजीवी वर्गको स्थानलाई उँचो बनाउनलाई लाग्ने हो।
नेता रिमालले नेकपा एमाले श्रमजीवी वर्गको पक्षमा रहेको बताउनुभयो। विगतमा एमाले सरकारले श्रमिकको तलब वृद्धि गर्ने, प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत रोजगारी सिर्जना गर्ने, स्वास्थ्य बीमा गर्ने लगायतका महत्त्वपूर्ण काम गरेको उहाँले स्मरण गराउनुभयो। इमान्दार नेता कार्यकर्ता पछि पर्ने तथा ठेक्का पट्टा र व्यावसायिक पृष्ठभूमिका मानिसहरू नेतृत्वमाथि हाबी हुने रोग नेपालका राजनीतिक दलहरूमा व्याप्त छ। नेपाली कंग्रेस पनि यो रोगबाट मुक्त छैन। कृष्णप्रसाद भट्टराई र सुशील कोइरालाको निधनसँगै सिद्धान्त बमोजिमको आचरण गर्ने नेतृत्व नै कंग्रेसमा खड्किएको विश्लेषण हुने गरेको छ। एक रिपोर्ट।
नेपाली कंग्रेसका संस्थापक बीपी कोइरालाले भने जस्तै पछिल्लो समय पार्टीमा सुकिला मुकिलाहरू हाबी हुँदा इमान्दार कार्यकर्ताहरू पाखा लागिरहेका छन्। बीपीको दूरदर्शिताका बारेमा प्रजातन्त्र सेनानी तिलक प्रकाश कायस्थले त्यो बेला बताएका कुराहरू सम्झँदै सुकिला मुकिलाले कंग्रेसको नेतृत्व लिने र पार्टीका लागि मरिमेट्ने योद्धाहरू पछि पर्ने विषय अहिले व्यवहार त देखिएको बताए। कंग्रेसमा अहिले देखिएको राजनैतिक अवस्थालाई निहाल्दा बीपीले त्यो बेलामा भनेका कुराहरू लागू भएको कायस्थ बताउँछन्। प्रजातन्त्रको रक्षाका लागि इमान्दार कार्यकर्ताहरूले सुकिला मुकिलाहरूको विरुद्धमा आन्दोलनको झण्डा उठाएपछि मात्रै पार्टीका लागि आफ्नो जीवन सुम्पेकाहरूले पार्टीमा स्थान पाउने कुरा बीपीले त्यही बेलामा गरेको कुरा कायस्थले यसरी सुनाए।
भविष्यमा यो पार्टीमा सुकिला मुकिलाहरूको हाबी हुन्छ, इमान्दार कार्यकर्ताहरू पन्चिन्छन्, तर त्यो भोलि त्यही पुराना इमान्दार समर्पित कार्यकर्ताहरूले विद्रोह गर्नुपर्छ, अनि मात्रै यिनीहरूलाई यो कन्ट्रोल गर्न सकिन्छ।
नेपाली कंग्रेसका पूर्व सांसद लेखनाथ नेउपाने पनि पार्टीको अहिलेको अवस्था त्यो बीपीको वचनभन्दा फरक नभएको बताउँछन्। अहिले नेपाली कंग्रेसका नेतृत्व तहका नेताहरूले नै आफ्नो नैतिकता बेचिरहेको उनको बुझाइ छ। कंग्रेस, कम्युनिस्ट, राप्रपा जति पार्टी भए पनि इमान्दारितापूर्वक काम नगरेको गुनासो पोख्दै उनले अहिलेका नेतामा तैँले भन्दा धेरै पैसा मैले खर्च गर्न सक्छु भन्ने घमण्ड पलाएको बताउँछन्।
अहिले सुकिला मुकिलाकै बोलबाला त छ नि। सुकिला मुकिला भन्नुको अर्थ नैतिक आफूले बेचिरहेको त छन् नि। आज अब ती नेताहरूको कसको कुरा गर्नु, कुन चाहिँ पार्टीको गर्नुहुन्छ? कङ्ग्रेस भन्नुहोस्, कम्युनिस्ट भन्नुहोस्, राप्रपा भन्नुहोस्, जति पार्टी छन् इमान्दारीपूर्वक काम गरेको तँभन्दा म के कम, तँभन्दा म बढी खर्च गर्न सक्छु भन्ने घमण्ड त छ नि अहिले।
यतिबेला कंग्रेस दुःख पाएका इमान्दार योग्य कार्यकर्तामाथि न्याय नभएको आवाज उठिरहेको छ। स्वार्थ समूह पार्टी र सरकारमा हाबी हुँदै गएपछि आम कार्यकर्ताहरूले सुकिला मुकिलाबाट अपमानित महसुस भइरहेको बताइरहेका छन्। कंग्रेसमा अहिले पार्टीमा माफियाहरूले कब्जा गरेको भन्दै राजनीतिक विश्लेषक डाक्टर विनोद भट्टराईले यसरी नेपाली कंग्रेसका संस्थापक नेता बीपी र उनको नेतृत्वमा स्थापना भएको नेपाली कंग्रेस गरिमा घटाउने काम भएको चर्चा गर्छन्।
बीपीले सुकिला मुकिला भनेको भेस्टेड इन्ट्रेस्टहरू डेभलप हुँदै जान्छन्, तिनीहरूले मान्छे क्याप्चर गर्दै जान्छन्। जुन मैले तपाईँलाई भने यो मठाधीशहरू, माफियावालाहरू, दुई नम्बरबाट पैसा कमाउनेहरू, तिनीहरूले पार्टीको अर्गनाइजेसनलाई क्याप्चर गर्दै जान्छन्, त्यहाँका नेताहरूलाई समात्दै जान्छन्, खरिद गर्दै जान्छन्, त्यहाँभित्र पस्दै जान्छन्। उनीहरूको विभिन्न तरिका भाव हुन्छ र आफ्नो स्वार्थलाई पार्टीको स्वार्थमा घुसाउँछन् र आफ्नो स्वार्थ परिपूर्ति गर्छन्। त्यसलाई रोक्नको लागि त्यसमा चाहिँ सचेत हुनुपर्छ भनेर भनेको छ। तर हाम्रो पार्टीमा त्यो गार्डिङ सिस्टम जुन हुनुपर्ने हो, त्यो गार्डिङ सिस्टम कहीँ पनि भएन।
के नेपाली कंग्रेसको 14औं महाधिवेशनले बीपीले भने जस्तै पार्टीलाई सुकिला मुकिलाको प्रभावबाट मुक्त बनाउन सक्ला? त्यो हेर्न भने महाधिवेशनको परिणामसम्म कुर्नै पर्ने हुन्छ।
नेपाली कंग्रेसले हरेक वर्ष कोजाग्रत पूर्णिमाका दिन आयोजना गर्दै आएको चियापान यसपटक नगर्ने भएको छ। कोरोना महामारीको त्रास अझै कायम रहेको भन्दै कंग्रेसले अघिल्लो वर्ष जस्तै यो वर्ष पनि चियापान समारोह नगर्ने भएको हो। कंग्रेसले चाडपर्व मनाइरहँदा कोरोनाको महामारीबाट आफू र आफ्नो परिवारलाई जोगाउन उच्च सतर्कताका लागि सबैलाई अपिल पनि गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आज घटस्थापना। वैदिक सत्य सनातन हिन्दूहरूको महान पर्व बडा दशैंको पहिलो दिनको रूपमा घटस्थापनालाई लिइन्छ। आज देशैभर हिन्दू धर्मावलम्बीहरूले आफ्नो घरमा जमरा राखेर दशैंको सुरुवात गर्दछन्। आजबाट हरेक दिन दुर्गा भवानीको पूजा आराधना गरी दुर्गा सप्तशती चण्डी तथा देवी भागवत पाठ गरेर नवदुर्गाको आराधना गरिन्छ। काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा पनि विधिवत घटस्थापनाको शुभसाइत 11:46 जमरा राखेर घटस्थापना गरिएको छ।
घटस्थापना गर्दा नेपाली सेनाको एक टुकडीले मंगल धुन बजाएको थियो भने बन्दुक पड्काएर बढाई पनि गरेको छ। हनुमान ढोकाका पुजारी सुदीप लामिछानेले हनुमान ढोका स्थित दशैंघरमा आज विधिवत रूपमा जमरा राखेको बताउनुभयो।
विशेष गरी बडा दशैँको प्रथम दिवस पहिलो दिनमा चाहिँ घटस्थापना जुन नेपाल पञ्चाङ्ग निर्णायक समितिले चाहिँ साइत चाहिँ हामीलाई प्रदान गर्दछ, त्यो साइतमा चाहिँ हामीले चाहिँ अब अनुष्ठान गरेर विधिपूर्वक वैदिक कर्महरूको विधिपूर्वक चाहिँ हामीले यहाँ चाहिँ जमरा राख्ने गरिएको छ। यो चाहिँ पहिलादेखि नै पूर्वकालदेखि नै चलिआएको कामलाई चाहिँ हामीले निरन्तरता गरिएको हो।
हरेक वर्ष घटस्थापनाको दिन दशैं घरमा जमरा राख्ने गरिन्छ। आज नवरात्रिको पहिलो दिन भएकोले शैलपुत्रीको पूजा आराधना गरेर नवरात्रिको सुरुवात गरिएको छ। ठूला चाडपर्व सुरु भएसँगै महँगीले उपभोक्ताको ढाड सेकिन थालेको छ। अझ कैलाली जिल्लामा त महँगीको मार मात्रै होइन, बजारमा म्याद गुज्रिएका सामान उल्लेख्य मात्रामा बिक्री वितरण हुन समेत अनुगमन हुन सकेको छैन। एक रिपोर्ट।
नेपालीहरूको महान चाड बडादशैं सुरु भइसकेको छ। चाडपर्वको मौका छोपी व्यापारीले भने उपभोक्ताको ढाड सेक्न थालेका छन्। कैलाली जिल्लामा त सरकारवालाले बजार अनुगमनमा चासो नदिँदा उपभोक्ता महँगीको मारमा मात्रै परेका छैनन्। बजारमा गैर कानुनी रूपमा खाद्य तथा पेय पदार्थ जस्ता वस्तु बिक्री वितरण हुने गरेको छ। बजार अनुगमन निर्देशिकामा नियम अनुगमन गरिने व्यवस्था उल्लेख गरिए पनि प्रभावकारी भने हुन नसक्दा आम उपभोक्ता मारमा परेका हुन्। यतिबेला अनुगमनको सम्पूर्ण जिम्मेवारी स्थानीय तहलाई भए पनि अनुगमन भएको छैन।
12 महिना अनुमान भएर अहिले नहुँदाखेरि चाहिँ एउटा भन्ने अवस्था रहन्थ्यो, तर चाहिँ 12 महिना चाहिँ कामै नगर्ने र चाडबाडका बेला मात्र केन्द्रित गरेर अनुगमन गर्दाखेरि व्यवसायीहरू पनि त्यसलाई पोजिटिभ रूपमा लिँदैनन्। त्यो भए हुनाले हामी चाहिँ पटक पटक भन्ने के हो भने अनुगमन चाहिँ नियमित गरौँ, वार्षिक क्यालेन्डर तयार गरेर नै गरौँ, तर चाडबाडको बेलामा अझ बढी गरौँ भन्ने हो। तर त्यसो हुन सकिरहेको छैन। अब समस्या भने त मैले भने मूल्य वृद्धि आकाशिएको छ। मनोमानी ढङ्गले चाहिँ कपडामा होस्, दैनिक उपभोग्य सामानमा होस्, त्यो मूल्य चाहिँ मनोमानी ढङ्गबाट निर्धारण गरेर लिइराखेको अवस्था छ र गुणस्तरहीन सामानहरू, म्याद नाघेका सामानहरू पनि च्यापच्याप्ती बजारमा भेटिन्छ।
यता जिल्ला प्रशासन कार्यालय कैलालीले दशैं, तिहार र छठ जस्ता महान चाडहरूमा खपत र माग बढ्ने भएकोले बजारमा विभिन्न सामग्रीहरूको मूल्यवृद्धि हुन सक्ने बताएको छ। प्रशासनले यसलाई ध्यानमा राखेर संयुक्त अनुगमन टोली बनाएर बजार अनुगमन गरिरहेको दावी गर्छ।
अहिले हामीले चाहिँ नि सबै क्लस्टरहरू सहितको एउटा चाहिँ संयुक्त अनुगमन टोली गठन गरेर हामी नियमित रूपमा चाहिँ यसलाई अनुगमन गर्ने भनेर एउटा योजना बनाएर निस्केका पनि छौँ। गत वर्ष पनि यो ठ्याक्कै मिले जस्तै भयो। हाम्रो 365 जति हामीले अनुगमन गरेको हाम्रो तथ्याङ्कबाट देखिन्छ। भन्दा वर्ष महिनामा कतै दिनमा एउटा पुग्यो कि भन्ने जस्तो छ। त्यो चाहिँ ठ्याक्कै त्यस्तै खालको मिल्यो। अहिले पनि हामीले चाहिँ दिनमा एउटा कम्तीमा पनि अनुगमन गर्ने यो दसैँ तिहारसम्म छठसम्म चाहिँ नि र पछिका दिनहरूमा यसलाई निरन्तरता दिने, निरन्तरता दिन बिराएर निरन्तरता दिए पनि अहिले चाहिँ यसलाई केही दिनलाई चाहिँ हामी निरन्तरता दिने भनेर चाहिँ अहिले हामीले कार्ययोजना बनाएर अगाडि बढिरहेको अवस्था छ।
उपभोक्ता हित संरक्षण शाखा धनगढी उपमहानगरपालिकाले स्थानीय तहहरूले बजार अनुगमन निर्देशिका बनाएर संयुक्त रूपमा अनुगमन गरिरहेको बताएको छ। उपमहानगरपालिकाले वस्तु वा सेवा प्रदाय व्यवसायको दर्ता नवीकरण, आपूर्ति मूल्य, नापतौल, विज्ञापन लगायत व्यापारिक क्रियाकलापको नियमित तथा आकस्मिक अनुगमन गर्न अनुगमन टोली गठन गरेर अव्यवस्थित पसलहरूलाई व्यवस्थापन गरेको दावी गर्छ।
जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय अनि वाणिज्य तथा उपभोक्ता हित संरक्षण कार्यालयले नेतृत्व गर्ने अनि खाद्य गुण प्रविधि नियन्त्रण कार्यालय अनि नापतौल कार्यालय अनि प्रदेश उपभोक्ता हित संरक्षण कार्यालय मिलेर जाने गर्थ्यौँ। यसपालि चाहिँ यो गत शुक्रबार कैलाली उद्योग वाणिज्य सङ्घले एउटा अन्तर्क्रिया कार्यक्रम राखेका थिए सरोकारवाला निकायहरूको, जसमा 50-60 जना सबै सरोकारवाला उपस्थिति थिए। त्यो संयुक्त अनुगमन टिममा धनगढी महानगरपालिका नगएको खबर नपाएको हामीले, तर 4 पटकसम्म यसपालि अनुगमनमा चाहिँ हामी गयौँ भनेर त्यहाँ मैले सूचना प्राप्त गरेको थिएँ।
कैलाली प्रशासनले अब दैनिक रूपमा बजार अनुगमन गरिने बताएको छ।
यसभन्दा अघि हप्तामा 3-4 पटक मात्र बजार अनुगमन गरेको, तर अब चाडपर्वमा हुन सक्ने अनैतिक गतिविधिलाई नियन्त्रण गर्न दैनिक बजार अनुगमन गरिने बताएको छ। भारतबाट नेपाल भित्रिने नाका भएको र कोरोनाको जोखिम कायम रहेको भन्दै व्यवसायी तथा आम नागरिकहरूलाई स्वास्थ्यका मापदण्डको पालना गर्न पनि प्रशासनले सुझाएको छ।
कैलाली जिल्ला चाहिँ सुदूरपश्चिम क्षेत्रकै चाहिँ व्यापारिक हब पनि भएको र यहाँ चाहिँ मलाई लाग्छ इन्डिया लगायत देशका 77 जिल्लाका मान्छे चाहिँ यो नाका भएर चाहिँ आवतजावत गर्ने, यहाँ बसोबास पनि गर्ने भएको हुनाले यहाँ चाहिँ नि भिडभाड एकदमै बढेको छ। यस सन्दर्भमा म चाहिँ नि खास गरी भिडभाडमा जाँदाखेरि एकदम ध्यान दिनु। अहिले पनि कोरोनाको सङ्क्रमण कायमै छ, जोखिम कायमै छ। अहिले पनि चाहिँ नि जो टेस्ट गर्न जानुभएको छ, टेस्ट गर्न गएको जनसङ्ख्यामा लगभग करिब 20% भन्दा माथि चाहिँ नि पोजिटिभ भएको देखिया छ। इन्डियाबाट आउनेमा पनि अस्तिसम्म शून्यको अवस्थामा थियो भने हिजो म लगभग 2 बजीतिर चाहिँ नि नाकामा जाँदाखेरि 2 जनाको पोजिटिभ आइसकेको र त्यसलाई चाहिँ उहाँहरूलाई आइसोलेसनमा पठाइसकेको भन्ने अब उहाँहरूले चाहिँ जानकारी दिनुभएको थियो।
स्थानीय तह, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन, घरेलु तथा साना उद्योग विकास समिति, कर कार्यालय, जिल्ला प्रशासन, वाणिज्य संघ लगायत पछिल्लो समय अनुगमन कार्यमा मौन रहेको उपभोक्ताहरूको गुनासो छ। धनगढी बजार क्षेत्रमा खाद्यान्नमा अखाद्य वस्तु मिसावट हुने गरेको, दालमा ढुङ्गा, तिलमा कनिकालाई रङ्ग्याएर मिसाएको, मिति नागेका प्याकेटका खानेकुराहरू तथा चिसो पेय पदार्थमा अत्याधिक मिसावट पाइने गरे पनि सम्बन्धित पक्षले चासो नदिएको स्थानीयको गुनासो छ।
अब बाँकी समाचार। बागमती प्रदेश सरकारले सार्वजनिक सवारी साधनको भाडा दर बढाएको छ। प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले कार्तिक 1 गतेदेखि लागू हुने गरी नयाँ भाडा दर तोकेको हो। यता सर्वसाधारण भने व्यवसायको पक्षमा लागेर सरकारले भाडा बढाएको भन्दै आक्रोशित बनेका छन्। एक रिपोर्ट।
काठमाडौँ उपत्यकामा सार्वजनिक सवारी साधनको भाडामा वृद्धि गरिएको छ। सरकारले दशैंको मुखमा नै कार्तिक 1 गतेदेखि लागू हुने गरी भाडा वृद्धि गर्ने निर्णय गरेको हो। यससँगै अब काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात चढ्न साथ 18 रुपियाँ भाडा लाग्ने भएको छ। यो भाडा दर 5 किलोमिटरसम्म लागू हुनेछ। 10 किलोमिटरसम्म 23 रुपियाँ, 15 किलोमिटरसम्म 27 रुपियाँ, 20 किलोमिटरसम्म 30 रुपियाँ र 20 किलोमिटरभन्दा माथि 35 रुपियाँ भाडा लाग्नेछ। उपत्यका बाहेकका क्षेत्रमा साबिकको भाडा दरमा 23% वृद्धि गरिएको छ। यो भाडा दरमा यात्रुले 15 केजीसम्म निशुल्क र त्यसमाथि 10 केजीसम्म प्रति केजी 5 रुपियाँ दरले सामान लैजान पाउनेछन्। यता सवारी चालकहरू पनि सरकारले भाडा वृद्धि गरेकोमा उत्साहित छन्। पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहे पनि सार्वजनिक सवारी साधनको भाडा वृद्धि नहुँदा तेलको पैसा उठाउन गाह्रो भएको अवस्थामा सरकारले भाडा बढाउँदा आफूहरूलाई राहत मिलेको सवारी चालकहरू बताउँछन्।
अब 7 वर्ष भयो भाडा नबढेको, राम्रो लाग्यो, अब खुसी होस्। अब ग्यासको भाउ, अब तेलको भाउ सबै बढायो, भाडा पनि बढाउनु पऱ्यो। अब तेलको भाउ पनि बढ्दाखेरि अब पब्लिकलाई गाह्रो हुन्छ, अब हाम्रो पनि अब बेच्नु गाह्रो हुन्छ। अब पुरानो गाडी, अब यो गाडी 20 वर्ष पुगिसक्यो, म्याद थपाउँदै लागौँ त्यो। अब त्यो के भन्नु, अब म यस्तो महँगी छ सबै गाडीको सामान। अब मोबिल 600 पर्ने अब 750 पुऱ्यायो, मोबिल पनि सबै चिज बढ्यो। अब महँगी के हुन, सबै यस्तो छ।
हिजो अस्तिभन्दा अलिकति होला कि भन्ने मात्रै आश छ, अरू केही पनि अब त्यो 5 रुपियाँले हुन त के हुनु, अब यत्रो यत्रो बढाएको छ, थोरै बढायो होइन, तैपनि 5 रुपियाँ बढाए पनि अलिकति हुन्छ कि भन्ने आशा छ।
यता सर्वसाधारण भने कोरोना भाइरस संक्रमणका कारण लामो समय बाहिर निस्कन नपाएको र बल्ल केही गर्ने आशा जागेको बेला फेरि भाडा बढाउँदा मर्का पर्ने बताउँछन्। यस्तो बेलामा सरकारले सर्वसाधारणको मर्का बुझ्न आवश्यक रहेको उनीहरूको तर्क छ। सरकारले दशैंको मुखमा नै सर्वसाधारणको ढाड सेक्ने गरी भाडा वृद्धि गर्नु दुखद भएको उनीहरू बताउँछन्।
गाह्रो हुन्छ नि। अब चाहिँ विगत 2 वर्षदेखि चाहिँ लकडाउनको स्थिति भएर मान्छेले चाहिँ सम्पूर्णले रोजगारी गुमाएको अवस्था छ। कोहीसँग चाहिँ आय स्रोतको कुनै पनि माध्यम छैन। यस्तो आय स्रोतको माध्यम नभएको बेला सरकारले विकल्पको रूपमा चाहिँ जसले लोन लिएको छ त्यसलाई चाहिँ ब्याजमा छुट अथवा चाहिँ काम नभएको मान्छेलाई चाहिँ एउटा चाहिँ राहतको प्याकेज दिएर सर्वसाधारणलाई राहत पुर्याउनु पर्ने ठाउँमा चाहिँ सरकारले त्यसलाई राहत नदिकन उल्टै आहत पुर्याएको चाहिँ छ क्या। यसले गर्दा चाहिँ मुलुकलाई चाहिँ एकदम ठुलो अप्ठ्यारो मार्ग पर्छ। हामी सर्वसाधारण सामान्य मान्छेले जससँग चाहिँ रोजगारी 2 वर्षदेखि रोजगारी गुमेको छ कोरोना कारणले गर्दा, आम्दानीको बाटो हामीसँग छैन। यस्तो अवस्थामा सरकारले ध्यान नपुर्याएकै हो क्या।
अब भाडा वृद्धि दसैँको अगाडि त भाडा वृद्धि गर्नु त मर्कै पर्ने कुरा भयो होइन। अब भाडा वृद्धि गर्ने नियमित सङ्गतले गरे अब राम्रो हुन्थ्यो होइन। अब दसैँ चाडबाडको बेलामा यस्तो बेलामा मौकामा गर्नु नराम्रो विषय हो जस्तो हो। यो जनतालाई राहत दिनुपर्ने बेलामा झन् यस्तो भाडा वृद्धि गरेर जनताको ढाड सेक्ने काम भएको छ। त्यही।
एकदमै दुःख लागेको छ, किनभने यो हामी त दैनिक हिँड्नुपर्ने कर्म काममा हिँड्नुपर्ने मान्छे हो। त्यही भएर अब दैनिक आम्दानी कम छ, खर्च बढी छ, त्यही भएर यो भाडा बढेको चाहिँ मलाई ठिक लागेको छैन।
यो आम्दानी नै छैन, भाडा मात्रै बढाएर के गर्नु हैन?
कोरोना संक्रमणका कारण नेपालमा आम नागरिकको जनजीवन निकै प्रभावित बनेको थियो। अहिले अवस्था बिस्तारै सामान्य बन्ने क्रममा छ, तर दशैंको मुखमा सरकारले भाडा बढाउँदा सर्वसाधारण प्रत्यक्ष मारमा परेका छन्। यसप्रति राज्य जिम्मेवार बन्न जरुरी छ। योहो टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथमा लीलामाया ठटाल, काठमाडौँ।
पछिल्लो 24 घण्टामा थप 805 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 7264 जनाको PCR परीक्षणमा 667 र 3408 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 138 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै थप 8 जना संक्रमितको मृत्यु भएको छ। त्यस्तै 911 जना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँ महानगरपालिकामा भोलिदेखि कोरोना भाइरस विरुद्धको खोप दिइने भएको छ। काठमाडौँ महानगरपालिकाको 32वटै वडामा रहेका खोप केन्द्रमा खोप लगाउने कार्यक्रम सञ्चालन हुने महानगरपालिकाले जनाएको हो। खोप नेपाल प्रहरी, वीर निजामती, परोपकार प्रसुति र वीरेन्द्र सैनिक अस्पतालमा पनि लगाउने व्यवस्था रहेको महानगरपालिकाले जनाएको छ। खोप 18 वर्षमाथिका सम्पूर्ण नागरिकले बिहान 10 बजेदेखि 4 बजेसम्म लगाउन पाउनेछन्।
अब आर्थिक समाचार। काठमाडौँ उपत्यकामा दशैं लक्षित खसी बोका भित्रिन थालेको छ। कोरोना संक्रमणको जोखिम कम भएसँगै खसी बोका किन्नेको भिड बढ्न थालेको हो। पर्याप्त मात्रामा खसी बोका नआएका कारण मूल्यमा भने वृद्धि भएको छ। काठमाडौँ भित्रिने पशु चौपायाको स्वास्थ्य परीक्षण गरेर मात्र ल्याइने व्यवसायीले बताएका छन्।
हाम्रो यहाँ धार्केको चाहिँ खानी खोलामा स्वास्थ्य परीक्षण हुन्छ, नागढुङ्गा नि स्वास्थ्य परीक्षण भएर छिर्छ। तपाईँको बाहिर बाहिरी ठाउँमा तपाईँको अब यो टिकापुरहरू हुन्छ नि, त्यहाँ पनि स्वास्थ्य परीक्षण भएर आउँछ कि पशुहरू। धादिङबाट, नुवाकोटबाट सबै स्वास्थ्य परीक्षण भएरै आउँछ।
अघिल्ला वर्षहरूमा जिउँदो च्याङ्ग्रा 700-800 रुपियाँमा पाइने अहिले 1300-1400 रुपियाँ मूल्य पर्न थालेको किन्न आउने उपभोक्ताहरूले गुनासो गरेका छन्। नेपालमा आउने च्याङ्ग्रा हिमाली जिल्लाको साथै मित्र राष्ट्र चीनको सीमावर्ती गाउँबाट पनि आउँछन्। कोरोना संक्रमणको जोखिमको कारण सीमा नाका नखुल्दा च्याङ्ग्राको मूल्य बढेको छ।
पोहोरको भन्दा धेरै महँगो पऱ्यो नि।
डबलै महँगो पऱ्यो नि।
यो 1300 रुपियाँ रहेछ यो।
1300 रुपियाँ।
खोइ सर्टेज रहेछ बजारमा भन्छ, त्यही भएर महँगो भने हो कि।
खतम भयो नि, मात्रै भयो।
काठमाडौँमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले पनि खसी बोका बिक्री गर्दै आएको छ। कम्पनीले भोलि शुक्रबारबाट खसी बोका बिक्री गर्ने बताइसकेको छ। यसबाहेक फुलपातीको दिनदेखि काठमाडौँको चोकहरूमा किसान आफै आएर समेत खसी बोका बेच्ने गर्दछन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानमा आज बिहान भूकम्प जाँदा कम्तीमा 20 जनाको मृत्यु भएको छ। भूकम्पमा परी कैयौँ व्यक्ति घाइते भएका छन्। पाकिस्तानको पश्चिम क्षेत्रमा पर्ने बलुचिस्तान प्रान्तको क्वेटा क्षेत्रमा 5.7 म्याग्निच्युडको भूकम्प गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बलुचिस्तान प्रान्तका आन्तरिक मामिला मन्त्री मिर जिया उल्लाहले अहिलेसम्म 20 जनाको मृत्यु भएको पुष्टि गरेका हुन्। उनका अनुसार मृतकको संख्या बढ्न सक्नेछ। भूकम्पले थुप्रै घरहरू भत्किएका छन् भने बाटो अवरुद्ध बनेको छ। समाचार एजेन्सी एएफसीका अनुसार घरका छत र भित्ता भत्किँदा धेरै व्यक्तिहरू च्यापिएका छन्।
अब खेलकुद समाचार।
Pokhara Rhinos Everest Premier League इपिएलको फाइनलमा प्रवेश गरेको छ। आज भएको दोस्रो क्वालिफायर खेलमा भैरहवा ग्ल्याडिएटर्सलाई 7 विकेटले पराजित गर्दै पोखराले उपाधि भिडन्त पक्का गरेको हो। टियु क्रिकेट मैदानमा जितको लागि 120 रनको विजयी लक्ष्य पछ्याएको पोखराले 18.2 ओभरमा 3 विकेट गुमाउँदै पूरा गरेको हो। अब पोखराले उपाधिका लागि चितवन टाइगर्ससँग शनिबार प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको विजेताले 50 लाख र उपविजेताले 15 लाख पाउनेछन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। मन्त्रालय भागबण्डामा सहमति नजुड्दा आज पनि हुन सकेन मन्त्री परिषद विस्तार। तयारी पूरा गरेर भोलिसम्म सरकारले पूर्णता पाउने नेताहरूको दावी।
केपी ओली कम्युनिस्ट आदर्शबाट च्युत भइसकेको माधव नेपालको आरोप। एमालेका इमान्दार नेता एकीकृत समाजवादीमै आउने जिकिर। दुई प्रदेशमा पार्टीले मुख्यमन्त्री पाउने दावी।
कंग्रेसमा सिद्धान्त अनुसार आचरण गर्ने नेतृत्वको अभाव, सुकिला मुकिला हाबी हुँदा इमान्दार कार्यकर्ता पाखा लाग्दै। कोरोना जोखिमका कारण यस वर्षको चियापान कार्यक्रम स्थगित।
नेपालीहरूको महान चाड बडा दशैं सुरु। पहिलो दिन आज घर घरमा जमरा राखियो। अनुगमन फितलो हुँदा चाड पर्वको मुखमा उपभोक्ता मारमा।
र Pokhara Rhinos Everest Premier League इपिएलको फाइनलमा प्रवेश, भैरहवा 7 विकेटले पराजित। उपाधिका लागि चितवनसँग शनिबार प्रतिस्पर्धा हुने। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।